हे गाइस, नमस्कार। आज म तपाईहरुलाई बाइक स्कुटरको लाइसेन्स लिने बेलामा रिटन इक्जाम दिनुपर्छ। उक्त रिटन इक्जाममा सोधिने प्रश्नहरू लिएर आएको छु। मैले योभन्दा पनि अगाडि रिटन इक्जाममा सोधिने प्रश्नहरूको भिडियो बनाइसकेको छु भने यसमा म थप 100वटा प्रश्नको एन्सर सहित लिएर आएको छु। तपाईहरुलाई रिटन इक्जाममा जम्मा 25वटा क्वेसन सोध्छ भने उक्त 25वटा क्वेसन चाहिँ नेपाल सरकारको यातायात व्यवस्था विभागले आफ्नो वेबसाइटमा राखेको 500वटा प्रश्नभित्रबाट 25वटा क्वेसन आउने हो। यो 500वटा प्रश्न तपाईले तयार गरेर जानुभयो भने मजाले पास हुनुहुन्छ। 25वटा क्वेसन मध्ये तपाईले 15वटा मिलाउनु भयो भने तपाई पास हुन सक्नुहुनेछ। योभन्दा अगाडि मैले टप 200वटा प्रश्न एन्सर राखिसकेको छु भने यसमा म थप 201 देखि राख्नेछु तपाईहरूलाई। यदि तपाईहरूले मेरो अघिल्लो भिडियो हेर्नुभएको छैन भने यो आइकनमा क्लिक गरेर तपाईहरू मेरो अघिल्लो भिडियोमा जान सक्नुहुनेछ। अब भने तपाईहरूलाई म नेक्स्ट मेरो यो भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। यो भिडियो सुरु हुन्छ 201 नम्बरदेखि। 201 मा रहेको छ, नेपालमा कुन साइडबाट सवारी चलाइन्छ? दायाँ बायाँ जताबाट चलाए पनि हुन्छ, माथिका सबै। यसको सही एन्सर रहेको छ बायाँ साइडबाट। तपाईहरूलाई थाहा छँदैछ होइन, हामीले जहिले पनि लेफ्ट साइड अथवा देब्रे साइड बायाँ साइडबाट सवारी चलाउँछौँ भनेर। रिटन इक्जाम खासै गाह्रो हुँदैन। तपाईहरूले सामान्य भन्दा सामान्य रोडमा हिँड्दाखेरि याद गरिरहेका कुराहरू मात्र सोध्छन्, त्यस्तो भास्ट क्वेसन सोध्दैन। सामान्य ट्रिक लाउनु भयो भने तपाईँहरू मजाले पास गर्न सक्नुहुनेछ। अब 202 नम्बरमा जाउँ। सवारी चालक अनुमति पत्र प्राप्त गर्न देखाएको कुन योग्यता आवश्यक पर्दछ? रतन्तो नभएको, न्यूनतम उमेर पुगेको, रोग नलागेको, माथिका सबै। यसको सही एन्सर भनेको माथिका सबै हुन्छ। अनि त्यसपछि 203 नम्बरमा रहेको छ, सवारी चालक अनुमति पत्र हराएमा के गर्नुपर्दछ? क यातायात व्यवस्था कार्यालयमा जानकारी गराई प्रतिलिपि लिने, यातायात व्यवस्था विभागमा सम्पर्क राख्ने, ट्राफिक प्रहरी कार्यालयबाट प्रतिलिपि लिने, जिल्ला प्रशासन कार्यालयबाट प्रतिलिपि लिने। यसको सही एन्सर रहेको छ क यातायात व्यवस्था कार्यालयमा जानकारी गराई प्रतिलिपि लिने। अब 204 मा जाउँ है त। सडकमा गुड्ने कुनै सवारी साधन सवारीको गति निर्धारण गर्ने अधिकार कसलाई छ? यातायात व्यवस्थापन विभाग, ट्राफिक प्रहरी, जिल्ला प्रशासन कार्यालय, सडक विभाग। यसको सही एन्सर भनेको क यातायात व्यवस्था विभागलाई रहेको छ होइन। 205 मा सवारीमा दर्ता प्रमाणपत्रमा उल्लेख भएभन्दा अन्य नम्बर राखी सवारी चलाएमा के सजाय हुन्छ? 6 महिना कैद, 6 महिनासम्म कैद वा रु 15,000 जरिवाना, सवारी जफत, 6 महिनासम्म कैद वा रु 15,000 जरिवाना सम्म जरिवाना गरी सवारी जफत। यसको सही एन्सर भनेको घ महिनाको 6 महिनासम्म कैद वा रु 15,000 रुपैयाँसम्म जरिवाना गरी सवारी जफत। 206 नम्बरमा रहेको छ, सवारी आवासीय भिजा प्राप्त गरेको विदेशी नागरिकले नेपालबाट सवारी चालक अनुमति पत्र प्राप्त गर्न के कागज पेश गर्नुपर्दछ? कार्यरत संस्थाको पत्र, पासपोर्टको प्रतिलिपि, भिजाको प्रतिलिपि, माथिको सबै, घ नम्बरको माथिका सबै हुन्छ। सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएको परीक्षार्थीले 18 महिनाभित्र सवारी चालकको अनुमति पत्र दस्तुर लाइसेन्स फी पेमेन्ट नबुझाएमा के हुन्छ? सवारी अनुमति प्राप्त हुँदैन। यसको 18 महिनासम्म बुझाएन भने चाहिँ सवारी अनुमति पत्र प्राप्तै हुँदैन है त। अनि त्यसपछि सवारी दर्ता प्रमाणपत्रमा कुन कुन कुरा उल्लेख गरिएको हुन्छ? सवारी धनीको नाम थर, सवारी धनीको ठेगाना, सवारी दर्ता नम्बर, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम सार्वजनिक संस्था भन्नाले के बुझिन्छ? पुल, बाटो, पेटी, माथिका सबै। यसको सही एन्सर भनेको माथिका सबै। कूटनैतिक सुविधा प्राप्त सवारीको नम्बर प्लेट रङ कस्तो हुन्छ? कूटनैतिक सुविधा प्राप्त सवारीको नम्बर प्लेट निलो हुन्छ। सवारी चालक अनुमति पत्र कति अवधिका लागि निलम्ब हुन सक्छ? 6 महिना, 9 महिना, 1 वर्ष, 2 वर्ष। यसको सही एन्सर रहेको 6 महिना। सडकमा हिँडिरहेको व्यक्तिलाई सवारीले ठक्कर दिई मृत्यु भएमा दिइने बिमालाई के भनिन्छ? पहिलो पक्ष, दोस्रो पक्ष, तेस्रो पक्ष, चौथो पक्ष, तेस्रो पक्ष भनिन्छ। सवारी दर्ता रोक्का गर्ने अधिकार कसलाई हुन्छ? ट्राफिक कार्यालयलाई, जिल्ला अदालतलाई, यातायात व्यवस्था कार्यालय, प्रहरी कार्यालयलाई। यसको सही एन्सर रहेको छ ग नम्बरको यातायात व्यवस्था कार्यालयलाई।
मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा घुमाउरो 8 पार गर्दा उत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? एकपटकभन्दा बढी अङ्कित रेखा छोएमा, सवारीको टायर अङ्कित लेखाभन्दा बाहिर गएमा, माथि एकपटकभन्दा बढी खुट्टाले भुइँमा टेकेमा, माथिका सबै हुन नसक्ने अवस्था चाहिँ माथिका सबै भयो भने चाहिँ ट्रायल पास हुँदैन है त साथीहरू। अनि त्यसपछि सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर र कारको लिखित परीक्षा उत्तीर्ण कुन हुन कति अङ्क प्राप्त गर्नुपर्ने प्रावधान छ? सही एन्सर भनेको 60 अङ्क। मोटरसाइकल, स्कुटर र कारको लिखित परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्नेछ प्रावधान छ? 60 अङ्क है त। सवारी चालकको अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर र कारको प्रयोगात्मक परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने प्रावधान छ? यसको सही एन्सर भनेको 77। अनि त्यसपछि मोटरसाइकल, स्कुटरको प्रयोगात्मक परीक्षामा घुमाउरो 8मा एक पटक अङ्कित रेखा छोएमा कति अङ्क घट्छ? 5 अङ्क घट्छ। विदेशबाट प्राप्त चालक अनुमति पत्रको मान्यता लिने कस्तो परीक्षा उत्तीर्ण गर्नुपर्दछ? लिखित, मौखिक, प्रयोगात्मक कुनै पनि होइन, कुनै पनि गर्नु पर्दैन है त। अनि त्यसपछि मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा युटर्न गर्दा रेखा छोएमा कति अङ्क घट्छ? 10, 15, 20 अनुत्तीर्ण घोषित हुन्छ। यसको एन्सर चाहिँ अनुत्तीर्ण घोषित हुन्छ वा फेल होइन्छ है त। मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा उकालो ऱ्याम्प पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? तोकिएका रेखा नाघी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, उकालो पार गरी ओह्रालोबाट झर्ने क्रममा तोकिएको रेखा नाघी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, एकपटक भन्दा बढी सवारीको स्टार्ट बन्द भएमा, माथिका सबै। यसकै सही एन्सर भनेको माथिका सबै रहेको छ। अनि त्यसपछि 221 नम्बरमा रहेको छ, सवारी साधनको धुवाँ कहाँबाट बाहिर निस्किन्छ? यो यसको एन्सर साइलेन्सर, यो थाहा छँदैछ हामीलाई। बाटोमा गुडिरहेको सवारीको गति पत्ता लगाउन प्रयोग गरिने साधन कुन हो? रेसन गन होइन, राडार गन, थर्मल गन, एक्सल। यसको सही एन्सर रहेको छ राडार गन। मोटरसाइकलमा फुट ब्रेक कुन चक्कामा लाग्दछ? पछाडिको चक्कामा लाग्दछ फुट ब्रेक। सवारी साधनको ब्रेकमा हालिने इन्धनलाई के भनिन्छ? ब्रेक आयल भनिन्छ ब्रेकमा हालिने इन्धनलाई। तलका मध्ये कुन सवारीको एउटा मात्र हेडलाइट हुन्छ? मोटरसाइकलको एउटा मात्र हेडलाइट हुन्छ। ब्याट्रीको घनत्व डेन्सिटी नाप्ने मिटरको नाम के हो? ल्याक्टोमिटर, स्पिडोमिटर, हाइड्रोमिटर, नानोमिटर। यसको सही एन्सर रहेको छ हाइड्रोमिटर। पार्किङ लाइट कहिले बालिन्छ? स्पिडमा कुदाउँदा, युनिटमा पार्किङ गर्दा, दायाँ मोड्दा पार्किङ गर्दा पार्किङ लाइट बालिन्छ। सवारी साधनको कुन चक्कामा तुलनात्मक रूपमा बढी हावा राख्नु पर्दछ? अगाडि, पछाडि, सबै, दायाँ बायाँकोमा। पछाडिकोमा चाहिँ बढी हावा हाल्नुपर्छ। जाडो मौसममा मोटरसाइकलको इन्जिन स्टार्ट नभएमा स्टार्ट गर्न के गर्नुपर्दछ? ब्रेक थिच्नुपर्दछ, मोबिलमा पानी थप्नुपर्दछ, इन्धन थप गर्नुपर्दछ, चोक प्रयोग गरी स्टार्ट स्विच थिच्नुपर्दछ। यसको सही एन्सर भनेको घ नम्बरको चोक प्रयोग गरी स्टार्ट स्विच थिच्नु पर्दछ। स्पिडोमिटरको काम के हो? गति नाप्ने, तापक्रम नाप्ने, फ्युल नाप्ने, माथिका सबै। यसको सही एन्सर रहेको छ गति नाप्ने। 231मा रहेको छ, मोटरसाइकल कुन गियरमा स्टार्ट गर्नुपर्दछ? 1 नम्बर, 2 नम्बर, न्युट्रल, जुनसुकै गियरमा पनि न्युट्रलमा स्टार्ट गर्नुपर्दछ। विद्युतीय स्कुटरमा कतिवटा गियर हुन्छ? 2, 3, 2, 4, गियर नै हुँदैन। यसको सही एन्सर रहेको छ गियर नै हुँदैन। दुई पाङ्ग्रे सवारी चलाउनका लागि सबैभन्दा महत्त्वपूर्ण के हुन्छ? ग्रिज, मोबिल, इन्धन, माथिका सबै। सही एन्सर रहेको छ माथिका सबै। मोटरसाइकल कन्ट्रोल गर्ने पूर्जाहरू कुन कुन हुन्? गियर, क्लच र ब्रेक, एक्सिलेटर, माथिका सबै। यसको सही एन्सर माथिका सबै। बिच बाटोमा सवारी बिग्रिएमा के गर्नुपर्दछ? सवारीलाई साइड लगाई सङ्केत दिई छाड्ने, कुरुवा राख्ने, मर्मत गर्न आवश्यक बल गर्ने, माथिका सबै। सही एन्सर रहेको छ माथिका सबै। गाडीको गति बढाउने मुख्य दुई यन्त्रहरू के के हुन्? ब्रेक र एक्सिलेटर, एक्सिलेटर र ह्यान्डल, गियर र एक्सिलेटर, फ्यान बेल्ट र एक्सिलेटर। सही एन्सर रहेको छ गियर र एक्सिलेटर। मोटरसाइकलको ब्याट्री साधारणतया कति भोल्टको हुन्छ? 8 volt, 12 volt, 15 volt, 18 volt. सही एन्सर रहेको छ 12 भोल्ट।
ट्युबवेल टायरमा के हुँदैन? हावा, ट्युब, रबर, हावा भर्ने बल्ब। सही एन्सर रहेको छ ट्युब। अनि 239 नम्बरमा रहेको छ, हर्न तलका मध्ये कुन शक्तिले बज्दछ? विद्युत, इन्धन, क र ख दुवै हुन्, क र ख दुवै होइनन्। यसको सही एन्सर विद्युतबाट बज्दछ। ब्रेकको काम के हो? गाडी रोक्ने, गाडी गति बढाउने, गाडीलाई ब्याक गर्ने, गाडीलाई मोड्ने। सही एन्सर गाडीलाई रोक्ने। डाइनामोको काम के हो? इन्जिनलाई करेन्ट सप्लाई गर्ने, ब्याट्री चार्ज गर्ने, रेडिएटरको पानी चिसो पार्ने, कुनै पनि होइन। सही एन्सर रहेको छ ब्याट्री चार्ज गर्ने। कार्बोरेटरमा इन्धनको मात्रा बढाउने यन्त्रलाई के भनिन्छ? स्पार्क प्लग, ब्रेक, चोक, माथिका सबै कुनै पनि होइनन्। सही एन्सर रहेको छ चोक। इन्जिनको पार्ट पूर्जालाई चिल्लो बनाउने काम केले गर्दछ? पेट्रोल, डिजल, मोबिल, पानी। यसको सही एन्सर रहेको छ मोबिलले गर्दछ। एक्सिलेटरले सवारी साधनको कुन भागमा काम गर्दछ? चिसोमा, स्टेरिङमा, चेसिसमा, स्टेरिङमा, ब्रेकमा, इन्जिनमा। यसको सही एन्सर रहेको छ इन्जिनमा। सवारी साधनको इन्जिनको तात्न सक्ने क्षमता कुन गियरमा सबैभन्दा बढी हुन्छ? पहिलो, दोस्रो, तेस्रो, चौथो। सही एन्सर रहेको छ पहिलो गियरमा। ब्याट्रीमा प्रयोग गरिने पानीलाई के भनिन्छ? Mineral water, drinking water, distil water, माथिका सबै। यसको एन्सर रहेको छ डिस्टिल वाटर। स्पार्क प्लगले सवारीको इन्जिनमा के काम गर्दछ? इन्जिनलाई तताउँछ, करेन्टको झिल्को दिने काम गर्दछ, इन्जिनलाई मजबुत पार्दछ, इन्जिन खपत गर्दछ। सही एन्सर रहेको छ करेन्टको झिल्का दिने काम गर्दछ। स्पिडोमिटरले तलका मध्ये के काम गर्दछ? इन्धनको मात्रा नाप्ने, इन्जिनको तापक्रम नाप्ने, गाडीको वजन नाप्ने, गाडीको गति नाप्ने। यसको सही एन्सर रहेको छ गाडीको गति नाप्ने। क्लचको काम के हो? स्पिड बढाउने, स्पिड घटाउने, गियरबाट इन्जिनलाई फ्री बनाउन, गाडी रोक्न। यसको सही एन्सर रहेको छ गियरबाट इन्जिनलाई फ्री बनाउन। ब्रेक आयल राख्ने भाँडोलाई के भनिन्छ? Master cylinder, oil cylinder, secondary cylinder, brake fuel reservoir। यसको सही एन्सर रहेको छ brake fuel reservoir. Deep स्टिकको नाम के हो? मोबिलको मात्रा चेक गर्ने, पानीको मात्रा चेक गर्ने, तेलको मात्रा ठिक गर्ने, माथि कुनै पनि होइनन्। सही एन्सर रहेको छ मोबिलको मात्रा चेक गर्ने। सवारी साधनमा बिजुलीको मुख्य स्रोत कुन हो? एक्सिलेटर, इन्धन, ब्याट्री, इन्जिन। सही एन्सर रहेको छ ब्याट्री। तलका मध्ये कुन पदार्थबाट सवारी चल्दैन? Diesel, petrol, distil water, gas. सही एन्सर रहेको छ डिस्टिल वाटर। साधारणतया मोटरसाइकलको ह्यान्ड ब्रेक कुन चक्कामा लाग्दछ? अगाडिको, पछाडिको, दुवैमा, कुनैमा पनि लाग्दैन। सही एन्सर रहेको छ क नम्बरको अगाडिको। फ्युल मिटरले के देखाउँदछ? इन्धनको मात्रा, पानीको मात्रा, मोबिलको मात्रा, माथिको सबै। इन्धनको मात्रा। आयल प्रेसरले सवारीमा के को अवस्था देखाउँदछ? पेट्रोल डिजलको अवस्था, मोबिलको अवस्था, पानीको अवस्था, माथिका कुनै पनि होइनन्। यसको सही एन्सर रहेको छ पेट्रोल डिजलको अवस्था। मोटरसाइकल पछाडि बढाउँदा कुन गियरको प्रयोग गर्नुपर्दछ? Back gear, first gear, second gear, neutral. यसको सही एन्सर रहेको छ न्युट्रल। इन्जिनको आयु बढाउन के गर्नुपर्दछ? सवारी नचलाइराख्नु पर्दछ, इन्धन प्रशस्त राख्नु पर्दछ, तीव्र गतिमा सवारी चलाउनु पर्दछ, नियमित सर्भिसिङ गराउनु पर्छ। सही एन्सर रहेको छ नियमित सर्भिसिङ गराउनु पर्दछ। एक्सिलेटर थिचे के हुन्छ? गति रोकिन्छ, गति बढ्छ, तुरन्त ब्रेक लाग्छ, गति मन्द हुन्छ। यसको एन्सर रहेको छ गति बढ्छ। बाटोमा टायर पङ्चर भएमा के गर्नुपर्छ? वास्ता नगरी कुदाउने, गाडी छेउ लगाएर छोडेर जाने, पङ्चर टालेर मात्र अगाडि जाने, माथिका कुनै पनि होइनन्। यसको सही एन्सर रहेको छ ग नम्बरको माथि पङ्चर टालेर मात्र अगाडि बढ्ने। मोटरसाइकलको इन्जिन ब्लक फुट्यो भने तपाईँ के गर्नुहुन्छ? आफू खुसी फेर्न लगाउने, यातायात कार्यालयबाट स्वीकृत लिएर फेर्न लगाउने, पुरानो इन्जिन ब्लक लगाउने, बिग्रिने बित्तिकै बजारमा गएर फेर्न लगाउने। यसको सही एन्सर रहेको छ यातायात कार्यालयबाट पूर्व स्वीकृति लिएर फेर्न लगाउने। गाडीको इन्जिन स्टार्ट गर्दा कालो धुवाँ आएमा के गर्नुपर्दछ? साइलेन्सर पाइप बन्द गर्ने, साइलेन्सर पाइप झिकेर फाल्ने, इन्जिन मर्मतको लागि वर्कसपमा लाने, इन्धन थप्ने। सही एन्सर रहेको छ इन्जिन मर्मतको लागि वर्कसपमा लाने। ड्यासबोर्ड मिटरमा रहेको आयल प्रेसर मिटरको तातो बत्ती बलेमा के गर्नुपर्दछ? सही एन्सर रहे इन्जिन बन्द गर्नुपर्दछ, इन्जिन स्टार्ट गर्नुपर्दछ, ब्रेक लगाउनु पर्छ, हर्न बजाउनुपर्छ। यसको सही एन्सर रहेको छ इन्जिन बन्द गर्नुपर्दछ। सवारीको यान्त्रिक स्थिति ठिक नभएमा सवारी चालकले सर्वप्रथम के गर्नुपर्दछ? मर्मत गर्ने, नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्ने, सवारी धनी वा व्यवस्थापकलाई खबर गर्ने, जिल्ला प्रशासन कार्यालयमा सम्पर्क गर्ने। यसको सही एन्सर रहेको छ मर्मत गर्ने। सवारीमा मोबिलको प्रयोग किन गरिन्छ? इन्धन खपत कम गर्न, इन्जिन सञ्चालनलाई सजिलो पार्न, सवारीबाट निस्केको धुवाँ कम गर्न, माथिका सबै। यसको सही एन्सर रहेको छ इन्जिन सञ्चालनलाई सजिलो पार्न। कस्तो अवस्थामा ब्रेक लाइट बल्दछ? गियर चेन्ज गर्दा, एक्सिलेटर दबाउँदा, ब्रेक लगाउँदा, हर्न बनाउँदा। यसको सही एन्सर रहेको छ ब्रेक लगाउँदा। नेपालमा आयात हुने मोटरसाइकल र स्कुटरको इन्जिनमा कुन आयल प्रयोग गरिन्छ? मट्टीतेल, डिजेल, ब्रेक आयल, कुनै पनि होइन। यसको सही एन्सर कुनै पनि होइन, पेट्रोल प्रयोग गरिन्छ। कार्बोरेटरले इन्जिनको लागि के काम गर्दछ? इन्जिनमा इन्धन र हावाको मिश्रण सप्लाई गर्दछ, इन्जिन चिसो पार्दछ, स्पिड बढाउँछ, माथिका सबै। यसको सही एन्सर रहेको छ इन्धनमा इन्जिन र हावाको मिश्रण र सप्लाई गर्दछ। इन्जिनको पार्ट पूर्जालाई चिल्लो बनाउने काम केले गर्दछ? पेट्रोल, डिजल, मोबिल, पानी। यसको सही एन्सर रहेको छ मोबिलले। गियर बक्सबाट गियर आयल थोपा थोपा चुहिन थालेपछि के गर्नुपर्दछ? बेला बेलामा आयल थप्दै चलाउँदै जाने, मर्मत गर्ने, आवाज नआउन्जेलसम्म चलाइराख्ने, तातो नआउन्जेलसम्म चलाइराख्ने। सही एन्सर रहेको छ आवाज नआउन्जेलसम्म चलाइराख्ने। जाडो मौसममा इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नुपर्दछ? स्टार्ट स्विच मात्र थिच्नुपर्दछ, मोबिलमा पानी थप्नुपर्दछ, इन्धन थप गर्नुपर्दछ, चोक तानी स्टार्ट स्विच थिच्नुपर्दछ। यसको सही एन्सर रहेको छ चोक तानी स्टार्ट स्विच थिच्नुपर्दछ। इन्जिनको आयतनलाई केले जनाइन्छ? सिसी, एसी, बिसी, डिसी। यसको सही एन्सर रहेको छ सिसी। रिभर्स लाइट कति बेला बल्दछ? ब्रेक लगाउँदा, क्लच लिँदा, गियर चेन्ज गर्दा, गाडी ब्याक गर्दा। रेडिएटरमा के राखिएको हुन्छ? पानी, एसिड, पेट्रोल र डिजल। पानी। गियर बक्सको मुख्य काम के हो? छिटो गुडाउने, गाडी रोक्ने, चाहिएको स्पिडमा कुदाउने, खाल्डा पार्न सहयोग गर्ने। यसो एन्सर रहेको छ चाहिएको स्पिडमा कुरा कुदाउने। फ्युल ट्याङ्कीमा रहेको इन्धन तातेर कार्बोरेटरलाई दिने काम केले गर्दछ? एसी पम्पले, चोकले, सप्लाई पम्पले, माथिका सबै। यसको सही एन्सर रहेको छ एसी पम्पले। सवारी साधनमा सिसीले केलाई जनाउँछ? मास्टर सिलिन्डरको क्षमता, ब्रेक क्षमता, गियर बक्सको क्षमता, माथिका कुनै पनि। सही एन्सर रहेको छ मास्टर सिलिन्डरको क्षमता। बाटोमा टायर पङ्चर भएमा के गर्नुहुन्छ? वास्ता नगरी कुदाउने, गाडी छेउ लगाई छोडेर जाने, स्पेयर टायर प्रयोग गरी पङ्चर टाल्ने, माथिका कुनै पनि होइन। स्पेयर टायर प्रयोग गरी पङ्चर टाल्ने। मोटरसाइकलको गति बढाउन के गर्नुपर्छ? एक्सिलेटर बढाउनुपर्छ, तेल धेरै हाल्ने गर्नुपर्छ, क्लच समाइराख्नुपर्छ, माथिका सबै। यसको सही एन्सर रहेको छ एक्सिलेटर बढाउनुपर्छ। सवारीमा भएको ब्याट्री कसरी चार्ज हुन्छ? गाडीको इन्जिनबाट, गाडीको इन्धनबाट, गाडीको डायनामोबाट, माथिका कुनै पनि होइनन्। यसको सही एन्सर रहेको छ गाडीको डायनामोबाट। 81 फुट ब्रेक लाग्न कम भएमा के चेक गर्नु पर्दछ? चक्काको प्रेसर चेक गर्ने, ब्रेक आयल लेभल चेक गर्ने, मास्टर सिलिन्डर चेक गर्ने, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। तलका मध्ये कुन सवारीले धुवाँ फाल्दैन? Bus, mini bus, truck, trolley bus. सही एन्सर रहेको छ ट्रली बस। गियर किन परिवर्तन गरिरहनु पर्दछ? स्पिड घटाउन मात्र, स्पिड बढाउन मात्र, हर्न बजाउन, स्पिड घटाउन बढाउने। यसको सही एन्सर रहेको छ स्पिड घटाउन र बढाउन। ब्रेकले कहाँ काम गर्दछ? इन्जिनमा, स्टेरिङमा, चक्कामा, गियरमा। सही एन्सर रहेको छ चक्कामा। चलिरहेको इन्जिन एक्कासी बन्द हुने कारण के हो? पेट्रोल ओभरफ्लो हुनु, फायरिङ नहुनु, इन्जिनको कुनै पूर्जा टुट्नु, माथिका सबै। सही एन्सर रहेको छ माथिका सबै। 4 स्ट्रोक इन्जिनमा कतिवटा इन्जिन हुन्छ? 1, 2, 3, 4। यसको सही एन्सर रहेको छ 1। पिस्टन के भित्र रहेको हुन्छ? ब्याट्रीभित्र, सिलिन्डरभित्र, चक्काभित्र, डायनामाभित्र। यसको सही एन्सर रहेको छ सिलिन्डरभित्र। मोटरसाइकलको एक्सिलेटर फस्यो भने के गर्नु हुन्छ? क्लच थिचेर गियर बढाउन गर्दै बिस्तारै ब्रेक लगाउने, तुरुन्त अगाडिको ब्रेक लगाउने, तुरुन्त पछाडिको ब्रेक लगाउने, तुरुन्त दुवै ब्रेक एकैपटक लगाउने, क्लच थिचेर गियर डाउन गर्दै बिस्तारै ब्रेक लगाउने गर्नुपर्दछ। स्कुटरमा गाडीको ब्रेक केले नियन्त्रण गर्दछ? दायाँ हातले, बायाँ हातले, दायाँ खुट्टाले, बायाँ खुट्टाले, बायाँ हातले। मोटरसाइकलको ब्रेक सिस्टम कुन हो? मेकानिकल, हाइड्रोलिकल, मिश्रित, कुनै पनि होइनन्। यसको सही एन्सर रहेको छ मेकानिकल। ब्याट्री कसरी बचाउन सकिन्छ? तेल तथा मोबिल लाग्नबाट बचाउने, सेल्फ स्टार्ट स्विच घरिघरि नथिच्ने, अनावश्यक रूपमा हर्न नबजाउने, माथिका सबै। यसको सही एन्सर रहेको छ माथिका सबै। डाइनामोले कुन विद्युत उत्पादन गर्दछ? एसी, डिसी, क र ख दुवै ठिक, विद्युत उत्पादन नै हुँदैन। यसको सही एन्सर रहेको छ डिसी। मोटरसाइकलको ब्रेक लाइट कहाँ हुन्छ? अगाडि, पछाडि, दायाँ बायाँ। यसको सही एन्सर रहेको छ पछाडि। मोटरसाइकलमा इन्धन खपत कम गर्न केले सघाउँछ? मोबिल, डाइनामो, ब्याट्री, माथिका सबै। यसको सही एन्सर रहेको छ मोबिलले सघाउँछ। इन्जिन स्टार्ट गर्दा एक्सिलेटरलाई धेरै पटक बटार्यो भने के हुन्छ? चाँडै स्टार्ट हुन्छ, ओभरफ्लो हुन सक्छ, पेट्रोल रोकिन्छ, माथिका सबै। यसको सही एन्सर रहेको छ ओभरफ्लो हुन सक्छ। ब्याट्रीको तेजाबलाई केले तताएको हुन्छ? Electrolyte, Mobil, petrol, grease oil. यसको सही एन्सर रहेको छ इलेक्ट्रोलाइटले। हाइड्रोमिटरले के मापन गर्दछ? इन्धनको मात्रा, ब्याट्रीको घनत्व, दूरी, मोबिलको मात्रा। यसको सही एन्सर रहेको छ ब्याट्रीको घनत्व। वार्निङ लाइट कति बेला बालिन्छ? इमर्जेन्सीमा, मन लागेको बेलामा, हतार भएमा, माथिका सबै अवस्थामा। यसको सही एन्सर रहेको छ इमर्जेन्सीमा। इमर्जेन्सी लाइटले कसलाई सतर्क रहने सङ्केत दिन्छ? पैदल यात्री, सवारी चालक, प्रहरी, माथिका सबै। सही एन्सर रहेको छ माथिका सबै। डाइनामोबाट बढी बिजुली उत्पादन भयो भने केले नियन्त्रण गर्दछ? भोल्ट रेगुलेटरले, पिस्टनले, हेडलाइटले, एक्सिलेटरले। सही एन्सर रहेको छ भोल्ट रेगुलेटरले।